अन्तरिक्ष प्रतिष्ठान नेपालले बनाएको स्याटलाइट स्लिपर्स टु स्याट भोलि बुधबार अन्तरिक्षमा प्रक्षेपण हुने भएको छ। नेपाली समयअनुसार बुधबार बिहान 8:45 बजे यो स्याटलाइट लन्च गरिने स्लिपर्स टु स्याटका प्रोजेक्ट म्यानेजर ऋषभ अधिकारीले जानकारी दिएका छन्। लन्चको चाँचोपाँचो मिलाउन अधिकारीसहित चारजना गत असोजमा चीनको राजधानी बेइजिङ गएका थिए। त्यहाँ यसको गुणस्तर जाँच गरेर अन्तरिक्ष रकेट र स्याटलाइट बीचको वातावरण मिलाउने काम गरिएको जनाइएको छ। आइतबार चिनिया रकेट क्यानकाइट 1मा स्लिपर्स टु स्याट स्याटलाइट इन्टिग्रेट भइसकेको छ। बुधबार बिहान 11 बजेसम्ममा यो स्याटलाइट लन्च भइसक्ने अधिकारीहरूले बताएका छन्। सामान्यतया ट्युब ढाँचाको स्याटलाइट 1.5 किलोग्रामभन्दा धेरै हुन पाउँदैन। त्यसैले स्लिपर्स टु स्याटको तौल 1 किलो 20 ग्राम रहेको छ। यो स्याटलाइट दुईवटा क्यामेरा जडान गरी बनाइएको छ। यी क्यामेराहरूले नेपालका वनस्पति र पानीको विवरण दिनेछ। यस्तै भूकम्पको पूर्व सूचना अध्ययन गर्न प्रविधि पनि यसमा राखिएको छ। भूकम्प जानु अघि सूक्ष्म तरङ्गलाई नाप्ने र जानकारी दिने प्रविधि स्याटलाइटमा रहेको प्रोजेक्ट म्यानेजर ऋषभ अधिकारीले जानकारी दिएका छन्। यस्तै विद्युतीय चुम्बक पनि यसमा राखिएको छ। पृथ्वीको वरिपरि घुमिरहेको अवस्थामा यसलाई यहीँबाटै रोक्न सकिने र दिशा परिवर्तन गर्न सकिने प्रविधि पनि जडान गरिएको छ। स्लिपर्स टु स्याट 5 वर्षसम्म अन्तरिक्षमा रहने अनुमान गरिएको थियो, तर 11-11 वर्षमा सूर्यको किरण कम चहकिलो र धेरै चहकिलो हुने चक्र चल्ने गर्छ। यसपटक सूर्यको किरण धेरै चहकिलो हुने चक्र चल्ने भएकाले स्याटलाइटमा चाँडै असर पुग्ने अनुमान गरिएको छ। त्यसैले कम्तीमा 1.5 वर्ष अन्तरिक्षमा रहने अनुमान गरिएको छ। एमिक्योर रेडियो डिजिटल कम्युनिकेसनले यो परियोजनामा सहयोग गरेको छ। यो परियोजना चितवनका चेपाङ बालबालिकालाई पनि सहभागी गराइएको थियो। यो स्याटलाइटबाट प्रवाह हुने डेटा संसारभर एमचोर रेडियो फ्रिक्वेन्सीको लाइसेन्स पाएका सबैले प्राप्त गर्न र उपयोग गर्न पाउने बताइएको छ।